माया गरेर यसरी हुर्काएको बढाएको रुखलाई जति सक्दो नकाटौँ है, हामीले रुखलाई चाहिँ जोगाउनै पर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ हामीले ट्री हाउस बनाउँदा चाहिँ सबैले इन्जोय पनि गर्नु पायो है, यहाँको फ्रेस हावाहरू पनि खानु पायो।
नमस्कार दर्शकवृन्द, फेरि पनि हजुरहरूलाई अर्को भिडियोमा लिएर उपस्थित भएको छु। आज भने हामी यो बेन राबङ्ला रोडमा जाने रोडमा उपस्थित ट्री हाउस रेस्टुरेन्टमा तपाईँहरूलाई लिएर आएका छौँ। अनि यो ट्री हाउस रेस्टुरेन्टको नाम चाहिँ रहेको छ Salom tree house, veg non veg available भनेर यहाँ उहाँहरूले बोर्डमा देखाउनु भएको छ। अनि अलिकति तपाईँहरूलाई म यो ट्री हाउस रेस्टुरेन्टको दृश्य देखाउन चाहेँ, जो चाहिँ दुई स्टेपमा यसलाई बनाएको छ अति सुन्दरसँगले। अनि हामी यो आइडियाको बारेमा है हामी यहाँको मालिकसँग पनि केही वार्तालाप गर्नेछौँ। र दर्शकवृन्द, सलोम ट्री हाउस रेस्टुरेन्टको मालकिनज्यू हामी समक्ष हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ सिक्किम इन्फर्मेसन 24x7 हाम्रो न्युज च्यानलमा।
धन्यवाद।
हजुरको अलिकति पहिले चाहिँ परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ सुनिता राई।
हजुर।
म चाहिँ यहाँ बेन साउथ सिक्किमबाट।
हजुर। अनि हामी हिँड्दै गर्दाखेरि यो एकदम दामी है यो ट्री हाउस तपाईँहरूले बनाउनु भएको रहेछ, दुई स्टेप रहेछ है, अनि एकदमै मन पर्यो। कहिलेदेखि चाहिँ तपाईँले यसलाई चाहिँ स्टार्ट गर्नुभएको?
हामीले यसलाई बनाउनु त एक वर्ष जस्तो भयो बनाइसकेको।
हजुर
हामीले सुरु चाहिँ 2024को अक्टोबरदेखि सुरु गरेको, लगभग हामीले 5 महिना चाहिँ भइसक्यो, 5-6 महिना।
हजुर हजुर। यसको पछाडिको आइडिया चाहिँ के छ खासैमा चाहिँ तपाईँहरूले यो जुन चाहिँ प्रायःले चाहिँ हामी देखेका छौँ अनि स्पेस हुन्छ भनेर, पार्किङहरू हुन्छ भनेर यो जुन चाहिँ तपाईँहरूको यो बाहिर रुख छ त्यो रुखलाई काटेर उनीहरूले स्पेस निकाल्ने गर्छ, तर तपाईँहरूले एउटा दामी आइडिया र इनिसिएटिभमा चाहिँ यो बनाउनु भएछ।
हजुर
यो आइडिया चाहिँ अलिकति बताइदिनुहोस् न, ताकि यो आइडियालाई हेरेर अरू मान्छेले पनि केही सिकोस् भन्ने कुरा।
हजुर, अब हुनु त सबैजनाले है घर अगाडितिरको रुखहरू त अब काटेर गाडी राख्ने ठाउँहरू नै बनाउँछ, तर अब हामीले चाहिँ के सोच्यौँ भने चाहिँ अब घर अगाडिको रुख चाहिँ एउटा जति सक्दो नकाटौँ है, हामीले रुखलाई चाहिँ जोगाउनै पर्ने हुन्छ। अनि यो चाहिँ धेरै वर्ष अगाडिदेखिको रुख हो। हामी अब मेरो हस्बेन्डहरू सानो हुँदादेखि नै उहाँको बाबाले रोप्नु भएको रहेछ।
हजुर
अनि हामीले माया गरेर यसरी हुर्काएको बढाएको रुखलाई नकाटौँ भन्ने भयो है। त्यसरी हुँदा हुँदा धेरै मान्छेले फेरि यो पनि भन्नुभयो, यो ठाउँमा चाहिँ ट्री हाउस बनाउनुहोस् न, ट्री हाउस बनाउनुहोस् भनेर चाहिँ धेरैजना मान्छेले भन्नुभयो क्या। अनि भन्दै गर्दाखेरि हामीलाई पनि लाग्यो साँच्ची नै है, यो रुख पनि छ, हामीले यसलाई युजमा पनि लियौँ, यसलाई हामीले काट्नु पनि परेन। त्यसो गर्दाखेरि चाहिँ हामीले ट्री हाउस बनाउँदा चाहिँ सबैले इन्जोय पनि गर्नु पायो है, यहाँको फ्रेस हावाहरू पनि खानु पायो है।
हजुर।
गरम महिनामा यसरी बसेर बात मार्दै चिया कफी खानु को लागि चाहिँ भनेर चाहिँ हामीले यसरी नै सोचेर चाहिँ हामीले बनाएको यसलाई चाहिँ।
अनि तपाईँले चाहिँ यहाँ ट्री हाउस बनाउनु पर्छ होइन, रेस्टुरेन्ट नै चल्छ भन्ने चाहिँ के तपाईँलाई कन्फिडेन्ट नै थियो कि तपाईँहरूको जस्ट अचानक खोल्नु भएको हो कि यो?
हजुर, हामीले यो चाहिँ हुनु चाहिँ त्यस्तो अब जुन प्रकारले है अहिले यहाँनिर मान्छेहरू आउनु हुँदैछ है, कस्टमरहरू आएर बस्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, हामीले यो चाहिँ सोचेका चाहिँ थिएनौँ।
हजुर। थिएन।
हजुर हजुर, नसोचिकन नै अब यस्तो भयो है, कस्तो मन पराइदिनु भयो।
हजुर।
अनि जो पनि आउनुहुन्छ उहाँहरूले इन्जोय गर्नुहुन्छ, अनि जसले पनि भन्नुहुन्छ एकदमै राम्रो आइडिया, कस्तो राम्रो बनाउनु भएछ, कसले बनाउनु भएको, कसको आइडिया हो भनेर चाहिँ सोध्नुहुन्छ है।
सायद मलाई लाग्छ सिक्किममा चाहिँ है एकदमै यो चाहिँ फर्स्ट यसरी आइडिया यहाँहरूले गर्नुभएको छ। अनि तपाईँहरूले पनि यो आइडियालाई कपी गर्नु त सक्छ नि है, कपी गर्नु सक्नुहुनेछ।
हजुर हजुर
अनि एकदमै दामी देखिने पनि रहेछ। अनि अलिकति है तपाईँको चाहिँ कस्तो चाहिँ कस्टमरहरू आउँछ, सायद यसले पनि सायद धेरै नै एट्र्याक्सन गर्छ होला है।
हजुर, मतलब कस्टमरहरू त अब यहाँनिर टुरिस्टहरू पनि आउँछ सिजनमा, अब सिजनमा टुरिस्टहरू पनि आउँछ, लोकलहरू पनि आउनुहुन्छ, दुवैजनाले चाहिँ
हजुर हजुर हजुर। टुरिस्टहरूको चाहिँ ओपिनियन चाहिँ कस्तो छ यो माथि चाहिँ?
अब एकदमै उहाँहरूले चाहिँ राम्रो भन्नुहुन्छ।
हजुर
अब यस्तो चाहिँ हामीले कम्ती नै देख्छ, यहाँनिर चाहिँ एकदम राम्रो आइडियामा तपाईँहरूले बनाउनु भएछ भनेर सबैले एप्रिसिएटै गर्नुहुन्छ।
हजुर। यो चाहिँ तपाईँले आफै बनाउनु भएको कि कसैको सपोर्ट लिएर बनाउनु भएको रहेछ?
होइन, यो चाहिँ हामी आफै हस्बेन्ड वाइफले नै सल्लाह गऱ्यौँ, अनि यहाँनिर चाहिँ हामी आफै इन्भेस्ट गरेको छौँ यहाँ चाहिँ।
हजुर हजुर, आफै इन्भेस्ट गर्नुभयो।
हजुर हजुर,
तपाईँहरूको चाहिँ यो रेस्टुरेन्ट मात्रै हो कि होमस्टेहरू पनि?
होमस्टे चाहिँ होइन, अब इन फ्युचर चाहिँ हामीले होमस्टे नै बनाउने चाहिँ प्लान चाहिँ छ, तर अब अहिले चाहिँ होमस्टे चाहिँ छैन, जस्ट रेस्टुरेन्ट मात्रै हजुर।
हजुर हजुर। एकदम तपाईँको यहाँ नन भेज भेज सबै पाइने रहेछ है।
हजुर।
एकदम यहाँलाई पनि धेरै धेरै धन्यवाद छ दर्शकवृन्द, अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँहरू अहिलेसम्म हामीसँग जोडिनु भयो। अनि यो एकपल्ट तपाईँहरू पनि सलोम ट्री हाउसमा आएर भिजिट गर्नुहोस्। तपाईँहरूले पनि यो आइडियालाई कपी गरेर आफ्नो है रेस्टुरेन्टहरू, आफ्नो फास्टफुडहरूमा तपाईँहरूले एप्लाई गर्नु सक्नुहुनेछ। हामी फेरि पनि यस्तै भिडियोहरू लिएर तपाईँहरूको समक्ष आउनेछौँ। धन्यवाद।